8 होला, 10 किलो रहेछ।
अफर। 21, 22। तल्ले यति साह्रो मजा नजारा। हेलो नमस्ते पपुलर टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र कसे हुनुहुन्छ भनेर। अनि हाम्रो बुवाको दर्शन। बुवा गुड नाइट, बुवा गुड नाइट। कति बेला निन्द्रा भनिदिनु नि। कति गरे? 2 को अरे नि, अब 1:30 भयो भर्खर, 1:25। अनि ममा
नमस्कार
सबैजना युट्युब फ्यामिलीलाई है,
युट्युब फ्यामिलीहरू सबैलाई मेरो नमस्कार।
अनि अहिले चाहिँ म जाँदैछु। आज चाहिँ घरकै कामहरू छ, घरकै काम भन्दा पनि बाहिरको काम पनि छ, तर एउटा मेन काम चाहिँ पहिला गरिहाल्छु।
खाना नखाइ गएको?
खाना अहिले खाना आएर खान्छु नि ल, घर त पर्खिरहेको छ कि। सिन्ट्याक्स चाहिँ लिनु गएको म माथि छतमा हाल्नुको लागि। अनि पहिला म सिन्ट्याक्स लिएर आउँछु, एउटा मात्रै लिएर आउँछु अहिले ल, बादमा फेरि दुइटा ल्याउनु है। बाई, आउँदैछु है म है। ल अब तल गएर भेटौँ है दुईजना दाजुहरूलाई, बडा एन्ड बबिता। आज चाहिँ हाम्रो निर्दोष कलङ्गी भाइसँग है, उहाँ भाइ चाहिँ यता नेपालबाट हुनुहुन्छ, तर हाम्रो एकदमै डेली नै भ्लग हेरिदिनुपर्छ। लु हामीबाट झ्याम्मै नमस्ते।
हेलो दा नमस्कार। आज चाहिँ धेरै दिनको बाद दालाई भेट्न पाइयो।
अन्त उता नेपालतिर
अन्त नेपालतिर यो दाको भिडियो मेरो बुढिया फ्यामिली लगायत सबले हेर्छ, त्यही भएर धेरै दिनमा भेटियो दासँग हो।
Thank you thank you thank you. एकपल्ट हामीसँग
यस्तै छ हजुर। एकपल्ट हामी सँगसँगै रम्फू 5-6 जना गइया थियो।
रम्फू पनि गएको थियो है, सामान पुऱ्याउनु होइन,
त्यसको बाद हजुर, त्यसको बाद धेरै दिनमा 5-6 महिना नै भयो होला त।
बेसी भयो होला।
हजुर
अनि यहाँ चाहिँ हाम्रो मिस्टर भरत दा,
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
अनि यहाँ छ बबिता।
Yes, and nothing salute.
यस। अनि यहाँ चाहिँ हामी 11 माइलपट्टि आइसकेको छौँ। यहाँ डुकमा गएर चाहिँ एउटा सिन्ट्याक्स किनेर चाहिँ यहाँ लोड गरेर चाहिँ हाम्रो निर्दोष जिउले चाहिँ अब उडाउने नै भन्छ हो।
हजुर हजुर
एउटा सानो कार्ड लिएर आयो हामीले।
यहाँ फेरि चिप्स किनेर ठक्कै दिइरहेको छ, फेरि यो खाएन भने फेरि बुढोले बोक्दै बोक्दिनँ भन्छ फेरि हो।
हजुर
ल पक्रेन ठक्क आए पनि पुगिहालेँ, एउटा सिन्ट्याक्स चाहिँ सोधिहाल्छु है म है। नमस्कार मालिक। मालिक नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ। हेलो,
सिन्ट्याक्स छ होला तपाईँकोमा दामी खालको? गोदामतर्फ आइपुग्यो है म। नमस्कार हजुर, यहाँ को छ होला? सिन्ट्याक्स कसले देखाउँछ होला मलाई? को छ मान्छे छ? जाउँ न एकछिन भाइ, अलिकति हेरौँ मात्रै नि।
कतिको चाहिएको?
1000 लिटर ओभर छ त भरो त, अन्त डोरी त कलरै फुल छ त अन्त।
भयङ्कर छ नि।
के हो यो त, प्याटर्नहरू त भयङ्कर छ त, के साडीको होइन यो त?
यो साडीको यो त सर्कसतिर बाँध्दैन बाँस हो, त्यो हो यस्तो टाइपको हो नि भाइ।
अम्बो।
कस्तो अन्त साडीको टुक्राहरू त हुन्छ।
सर्कसमा बाँधेको साडीले भन्छ हो र? बलियो हो यो चाहिँ हेभी।
भयङ्कर बलियो
आमा ल, साडीको चाहिँ भयङ्करै डरलाग्दो बलियो हुन्छ अरे डोरी।
घुमाउने हो।
लोडिङ त भइसक्यो हाम्रो, अब सट्ट लगेर चाहिँ मेन खेला चाहिँ अब पर गएर छ। बबिदाले चाहिँ माथि छतमा बस्छ अरे, तान्छु भन्दैछ, हेरौँ सक्छ तान्नु?
किन बसेन?
म त तान्छु तान्छु नि अन्त, मै त हिरो त अन्त, मेन त उसको लाने मात्रै काम हो त्यहाँसम्म, म त तान्ने काम। ल
भइहाल्छ सर।
ल हामी चाहिँ आइपुग्यो सिन्ट्याक्स लिएर। अब यो सिन्ट्याक्सलाई चाहिँ यहाँबाट चाहिँ माथि पुऱ्याउनु पर्ने हो। यहाँ चाहिँ अब बाने हुँदैछ, यसलाई चाहिँ त्यहाँनिर घडाक्क हाल्ने। बबिदाले ढकानी सकेन पुरै बोकिरहेको छ हो, भयङ्करै छ अब हो काम त। यहीँ भरोदाको हेरिहाल्नुहोस्, तालु मात्रै टल्किँदैछ त हौ भरोदा।
त्यो त तालीमा के हाल्नु छ भन्नु?
के
आइसक्रिम हाल्ने चक्लेट।
डोरी यहाँ पहिला बाँधेर हुन्छ, माथिबाट डोरी फ्याँक्नु पऱ्यो नि त अन्त। म जान्छु माथि।
अँ
खोजिदिनु म बाँध्नु छैन।
बान्नु भन्छ बान्नेको।
ए थाम्छ होला नि यसले,
आहा भाइ
थाम्छ होइन? लु गएँ ल म माथि।
जानु बिस्तारै।
ल ल काठ हाल्नु नि पहिला। डोरी मिलाइराख्नु नि, तानिराख्नु नि डोरीलाई अलिकति। दुई भाइ भएर चाहिँ ल्याइ पुऱ्यायो सिन्ट्याक्स। लु तान्यो तान्यो।
बल्ल
लु यसो राख्नु कि होइन, पर्खला एकछिन पर्छ होला क्या।
एकजना उक्लिने हो।
एकजना उताबाट जानुहोस्, म यताबाट दिन्छु ल उताबाट। कि म उता जाउँ?
हुन्छ।
बबुदा त्यो ढकनी लिएर आउनु न उकालो।
बिस्तारै बिस्तारै। यी छोड्नुहोस्, फुट्छ फुट्छ फुट्छ। बिस्तारै बिस्तारै बिस्तारै।
माथि लाग्यो हौ मान्छे। कति किलोको छ अरे काठ?
काठै होला 10 किलो जति सर यो।
अनि यो बलियो हुनु परेन अन्त?
हजुर।
तर डोरी चाहिँ हो रहेछ माने मैले है।
हजुर।
साडीको डोरी चाहिँ साँच्ची नै एक नम्बर हुँदो रहेछ न खोला काठ बलियो। अब यो ट्याङ्कीलाई चाहिँ सट्टै यहाँ फिट गर्ने हो नि त। यहाँनिर त्यस्तो भइरहेको छ नि, छेद भइरहेको छ क्या। त्यो अस्ति यहाँ नानीहरू खेल्दाखेरि त्यो थिचेर क्या प्रेस गरेर प्र्याक्क भएको छ। हुन त पुरानै हो, मक्की पनि राखेको थियो, चेन्ज भइहाल्यो, अब ढुक्कै भयो नि त होइन। अब एकछिनमा चाहिँ प्लम्बरलाई बोलाउनुपर्छ, अनि त्यो आएर मुनि छेडेर यस्तै बनाइदिन्छ, त्यहाँ चाहिँ ढुक्कै भइहाल्छ। योहरू त ठिकै छ।
यही होस् है सर?
अँ त्यही होस्।
ल।
घरको एक दुईवटा कामहरू सकेर चाहिँ हामी चाहिँ आइपुग्यो 7 माइल है, क्याथरिन दिदीकोमा। अनि आज चाहिँ क्याथरिन दिदीलाई भेटेर फिस्टुला लाउने पैसाको बन्दोबस्त भएको छ है। हाम्रो प्यारो युट्युब फ्यामिलीहरूले पठाइदिनु भएको छ। अनि त्यही पहिला दिदीलाई भेटौँ है। हेलो दाजु, नमस्ते, कस्तो हुनुहुन्छ? नमस्ते। नमस्ते ढोक, कस्तो हुनुहुन्छ? अहिले अलिक बोल्नु सक्नुहुँदैछ? ए लु पक्रिन्छु दा अलिकति। त्यसो भने माइक पनि लगाइदिन्छु दिदी ल। आज अलिक अलिक आवाज आउँदैछ? आज तपाईँकै मनले इच्छाले होइन के के भन्नु मनपर्छ भनिदिनु ल, यहाँ लगाइदिन्छु ल। ल ठिकै छ होइन? ओके ल। अस्तिको हाम्रो भिडियोहरू हेरेर हाम्रो पुरा युट्युब फ्यामिलीले तपाईँको लागि फेरि सहयोग पठाइदिनु भएको छ। यो पालिको सहयोगले चाहिँ सायद तपाईँको फिस्टुला अस्तिको राख्नु भएको छ पैसा 10,000, यो पालि चाहिँ यो पैसाहरू सबै मिलाएर तपाईँले छिट्टो गएर फिस्टुला लगाइहाल्नु। फेरि एक डायलिसिस भएपछि अलिक फ्रेस हुन्छ नि त होइन। अहिले त डायलिसिस नभएर दिदी एकदम झुक्रिराख्नु भएको छ, डायलिसिस भएपछि एकदम उयो हुन्छ नि होइन। दाजु ब्लिङ्क गरेको छैन है स्क्रिन है? ठिकै छ है? ब्लिङ्क भएको छ स्क्रिन?
हुँदैछ, हुँदैछ।
खै हेरौँ। लु त्यसो भने म पहिला तपाईँलाई पैसा भटाभट दिन्छु है, त्यहाँदेखि चाहिँ तपाईँले के के भन्नुहुन्छ है एकदम मनबाट भनिदिनु होला। तपाईँलाई पुरा फ्यामिलीले माया गरेर पठाइदिनु भएको छ हो। तपाईँको पनि निकाल्नुहोस् है ल बबिता। पहिला सबै ह्यान्डओभर गरिसक्छु कि त्यहाँदेखि भनिदिनु नि ल। लु काउन्ट गरेँ है मैले, 1 2 3। यो चाहिँ हाम्रो फ्यामिली, उहाँहरूले नामहरू केही नभनिदिनु भएको भन्नुभएको छ। यहीँ कालिम्पोङ यहाँ 6 माइलबाट तपाईँलाई 3000 छ यहाँ हो एउटा है। त्यहाँदेखि अर्को 3000 छ यहीँ, 1 2 3 है। यो 3000 चाहिँ फेरि उहाँहरूले पनि केही नामहरू नभनिदिनु भन्नुभएको छ। यो चाहिँ तपाईँको डब्लिनबाट फरेन है, लिनुहोस् यहाँ 3000, आयरल्यान्ड भन्छ त्यहाँ त्यो जग्गा चाहिँ खासमा हुन्छ है। त्यहाँदेखि अर्को चाहिँ तपाईँको गर्ने म है, 1 2 3 4 5 है। यो चाहिँ तपाईँको लिना बहिनी, उहाँले पनि पठाइरहनुहुन्छ तपाईँलाई है। उहाँ चाहिँ हुनुहुन्छ यता 10 माइलको है। लिना बहिनीको प्यारो आन्टीले पठाइदिनु भएको है। उहाँ आज कति तारिक हो? आज 3 तारिकको दिन चाहिँ हाम्रो लिना राई बहिनीको आन्टीको चाहिँ ड्याड बित्नु भएको थियो रहेछ है। आजको चाहिँ उहाँको चाहिँ कति 26 डेथ एनिभर्सरी है। अनि उहाँले 5000 पठाइदिनु भएको छ हो। अनि त्यहाँदेखि छ तपाईँलाई, यो पनि तपाईँले कसैले नभनिदिनु भन्नुभएको छ, नाम नम्बरहरू केही पनि होइन। यहाँ चाहिँ तपाईँको कति छ हेरौँ है, 1 2 3 4 5 6 7 8 9 10 है। यो 10,000 लिनुहोस्। अर्को अच्छा, अनि यहाँ कति छ? यहाँ पनि गनिहाल्छु है दिदी है। यो 25,000 चाहिँ हाम्रो हङकङबाट, हङकङ फ्यामिलीले पठाइदिनु भएको। यो चाहिँ हाम्रो बबिताको साथी हुनुहुन्छ उहाँ चाहिँ, यो सर चाहिँ पठाउनु हुने उहाँ सर चाहिँ। अनि उहाँले चाहिँ बबिताको अकाउन्टमा पठाइदिनु भएको थियो है। हाम्रो डल्लै फ्यामिली नै हुनुहुन्छ उहाँहरू पनि सबै, उहाँले पनि पठाइराख्नुहुन्छ है। गर्ने है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 है। यो चाहिँ हङकङबाट हो। लिनुहोस्। दाजु पनि यता आउनुहोस् तपाईँ। अनि के भनिदिनुहुन्छ तपाईँहरूले, यसो भनिदिनुहोस् हाम्रो फ्यामिलीहरूलाई। अब यो पैसाले त तपाईँहरूको फिस्टुला लाग्छ नि कन्फर्म होइन?
हजुर।
अस्तिको मिलाएर जति सक्दो छिटो दाजु उता लगेर दिदीलाई गरिहाल्नुहोस्। लु भनिदिनुहोस् है, के के भनिदिनुहुन्छ।
तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद चढाउँछु। तपाईँहरूको सहयोगद्वारा आजसम्म पनि तपाईँहरूको सहयोगले नै गर्दा म जीवित थिएँ। यतिको समयसम्म औषधिहरू गर्नु सकेँ, जीवित रहन सकेको थिएँ। र अब अहिले पनि फेरि यसरी सहयोग पुऱ्याइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद चढाउँछु। तपाईँहरूको सबैको निम्ति हामी सधैँ प्रार्थना गरिरहेका छौँ अनि फेरि पनि प्रार्थना गरिरहनेछौँ। परमेश्वरले तपाईँहरूको हरेक इच्छा खाँचो मतलबहरू पुरा गरिदिनुहुन्छ भनिकन म प्रार्थना गर्नेछु अनि धेरै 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 धन्यवाद चढाउँछु।
हुन्छ हुन्छ दिदी, ठिकै छ। अनि अस्ति चाहिँ हाम्रो यहाँ फ्यामिली है, प्यारो फ्यामिली, हुन त उहाँलाई मैले नराम्रो भनेको होइन, दिदीलाई यसरी नै मैले माइक लगाइदिएको थियो। अनि यसरी त्यसरी जबरजस्ती नगर्नु निहरू भन्नुहुँदै थियो। मैले के जबरजस्ती गरेँ दिदी त्यति बेला तपाईँलाई?
गर्नुभएन,
होइन बिचरा,
मैले त तपाईँहरूलाई जहिले पनि सेवै गरिरहेको हुन्छु, मैले कहिले नराम्रो गर्छु तपाईँलाई, नराम्रो भन्छु?
हजुर, गर्नुभएको छैन।
होइन
ए तपाईँले
अब सुन्नुहोस् न दिदी, अब तपाईँलाई यत्रो सहयोग आउँदैछ भने त यसो दुई शब्द दिदीले पनि भनेको तपाईँले पनि त सुन्नु चाहनुहुन्छ। जो जसले सहयोग पठाउनु हुँदैछ हजुरहरूले सुन्नु मन पराउनु हुन्छ नि त होइन?
हजुर हजुर हजुर
दिदीले आया भनेको हुन्छ कि आथा भनेको हुन्छ कि मैले सकिनँ भनेको पनि सुन्नु त चाहनुहुन्छ नि त तपाईँहरूले होइन? त्यो हो नि त, जे छ रियल त त्यो त हामीले देखाउनु पऱ्यो नि त।
हजुर हजुर
कि कसो दाजु, ठिकै हो?
हजुर हजुर हजुर
मैले केही भुल गल्ती त गरिनँ होला है।
होइन होइन तपाईँ।
गर्नुभएको छैन।
अनि हाम्रो युट्युब फ्यामिली है, हाम्रो दिदी बहिनी जसले पनि मलाई त्यसरी कमेन्ट गर्नुभएको थियो, हजुरले मलाई अब नराम्रो सम्झिनु भयो, मैले नराम्रो काम गरेछु भने हजुरलाई एकदमै माफी चाहन्छु होला, माफ गरिदिनु होला है।
होइन,
मन चाहिँ अब के भन्नु, चोखै छ, अब दिल तो बच्चा है जी, के गर्नु त्यस्तै छ, तर कालो छैन, एकदम सफा छ होइन दिदी?
बिचरा भाइले त अब भाइले चाहिँ अब बोलिदियोस् अलिकति जति सक्नुहुन्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर
तर अब के गर्नु, मै त्यस्तै थिएँ है त्यति बेला, र तपाईँहरूलाई नराम्रो भनेको होइन बिचराहरूले पनि, म पनि क्षमा मागिदिन्छु।
हजुर
उहाँले राम्रैहरूको लागि मसँग मलाई बोलोस् भनेर एक दुई शब्द तपाईँहरूले मेरो स्वर सुनिदियोस् भनेर नै भन्नुभएको थियो है।
हजुर
तसर्थ क्षमा गरिदिनुहोस्। विशेष गरी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले कहाँबाट यसरी आउनुहुन्छ सहयोगको निम्ति, कहाँ कहाँ तपाईँहरूलाई हामीले केही दिनु सक्दैनौँ र पनि तपाईँहरूले पनि यसरी आइदिनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको निम्ति पनि हामी सधैँ प्रार्थना गरिदिन्छौँ।
एकदम एकदम
परमेश्वरले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिनुहुनेछ।
हुन्छ हुन्छ। अनि आज पनि मैले दिदीलाई केही खानेकुराहरू ल्याइनँ। दिदीलाई खानेकुरा ल्याएको नल्याएको कारण चाहिँ के हो भन्दाखेरि दिदीले बेलुका खोले खानुहुन्छ अलिकति, बिहान दुईवटा जस्तो रोटी खानुहुन्छ।
हजुर
सब्जीहरू कस्तो खानुहुन्छ अरे दाजु?
सब्जी त्यो लौका घिरौला बोइल गऱ्यो अन्त फ्याँक्यो।
ए बोइल गरेर नि। तपाईँ के प्रार्थना गर्नुहुँदै थियो?
होइन म पनि टाउको दुखेर आज त बिसन्चो भएर बसिरहेको।
ए हुन्छ, त्यसो भने दिदी हामी जान्छौँ है।
हजुर
ल नरुनु दिदी, नरुनु, रोएर केही पनि हुँदैन हो। तपाईँ जति सक्दो छिटो सिलगढी जानुहोस् होइन, यो फिस्टुला लगाउनुहोस्, अनि त्यसपछि चट्टै भएपछि चाहिँ फेरि एकपल्ट हामी युट्युब फ्यामिलीसँग भेट्दाखेरि कति मजा आउँछ होइन? दाजु अलिक पक्रिनु त, भरे त माइक खोल्छु ल दिदी।
अच्छा अच्छा,
लु दिदी गयो है ल, ढोक है।
हवस्, धन्यवाद,
हुन्छ दा है। तपाईँ के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद तपाईँ सबैलाई। बिचरा यो दिदीको अवस्था अब यस्तै छ, तपाईँहरूको सहयोगद्वारा यहाँ बिचरा बसन्त भाइ, यहाँ भरत दादा हुनुहुन्छ, हाम्रो जोर्डन भाइ हुनुहुन्छ, उहाँहरू पनि निरन्तर दिदीको लागि नै खटिरहनु भएको छ। सायद अब यतिको सहायता चाहिँ नपुर्याएको भए त हुन त अब दिदी अहिलेसम्म हुन्थेन नै हो। र यहाँ भाइहरू निरन्तर खटिदिइरहनु भएको छ र तपाईँहरूले यसरी दिदीलाई सहायता पुऱ्याउनु भएकोमा चाहिँ सबैलाई नै हामी निरन्तर तपाईँलाई धन्यवाद चढाउँछौँ। सबैलाई नै धन्यवाद तपाईँहरूको सहयोगको निम्ति। र अब दिदीलाई हामी चाँडै फेरि नेक्स्ट ट्रिटमेन्टको लागि हामी लाने कोसिस गर्छौँ।
जति सक्दो भोलि पर्सि नै भए पनि लगिहाल्नु दिदीलाई, गरिहाल्नु होइन।
तपाईँको सहयोगद्वारा नै अब आज यसरी भएको छ। विशेष गरी बिचरा हाम्रो यहाँ भाइ दादा हुनुहुन्छ, भाइ हुनुहुन्छ, धन्यवाद सबैजनालाई नै।
हुन्छ हुन्छ त, thank you है, भेटौँ है।
हुन्छ
हुन्छ दिदी ल बाई। हुन्छ ल, नरुनु दिदी नरुनु, के हुँदैन हौडीमा नरुनु, केही पनि हुँदैन नरुनु ल। जाउँ ल, अब निक्ल्यो हामी।
हुन्छ।
यहाँ दाजुलाई पनि भनेको नि जति पैसा आउँछ त्यति नै भन्नु होला, कसैलाई पनि उयो नगर्नु होला भन्नु। त्यही भाइ त्यस्तो कहाँ गर्छ तपाईँले भन्छ फेरि दाले हो। त्यही त आफूलाई पनि डर लाग्छ नि, जस्तै आज मैले यति पैसा ल्याइदिएँ, मैले यति ल्याइदिएँ दाजु मलाई यति देऊ भनेको छु, मैले भन्छु होला
कहिले त्यस्तो गर्नु हुँदैन नि, बरु उल्टा तपाईँले गोजीबाट अहिलेसम्म हामीलाई उल्टा दिनुभएको छ।
होइन, म त भन्छु होला।
पहिला सुरुदेखि नै अब तपाईँ सबैजना तिनैजनाले बिचरा।
हुन्छ त ल, हुन्छ गएँ है त ल, हुन्छ बाई है, बाई दिदी ल, छिट्टो लानु है हस्पिटल।
हुन्छ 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 हवस् हुन्छ।
हुन्छ बाई। ल अब चाहिँ हामी निक्ल्यौँ है। अब कहाँ जाने हो, घरै जाने हो कि कहाँ जाने? माइक साइक पनि खोलेर राखिदिइहालेँ है।
कहाँ जाने लु भन्नु त? दुर्पिन डाँडा जाने? किन हौ? बबी दालाई चाहिँ एकदमै दुर्पिन जानु मन पऱ्यो अरे क्या, एकदमै बेसी गरम भयो अरे नि त बजार। अनि एकछिन चाहिँ हामी दुर्पिनतिर जाने। अनि प्रीति पनि स्कुलबाट ठिक्कै आएर फ्रेस स्रेस भएर बसिरहेको रहेछ नि त। अनि जाउँ मसँग हिँड न दुर्पिनतिर जाउँ, यसो रिल्याक्स पनि हुन्छ भनेर चाहिँ ल ल भनेर छु आउँदैछ यहाँनिर हो। यहाँबाट चाहिँ उसलाई रिसिभ गरेर चाहिँ हामी जाने हो दुर्पिनतिर, सरर मिठो हावा खानु है। छिटो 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 छिटो, चस्मा पनि लगाएर आएछ तिमी त आज।
नमस्ते दाजु।
ल तिमीलाई अफर।
Thank you.
Juice खाँदै मैले फ्रिजको ल्याइदिनु ल, नर्मल ल्याइदिएँ ल, हुन्छ। ल अब चाहिँ हामी लाग्यो है दुर्पिन।
हेलो सोन्दा।
हामी चाहिँ आइपुग्यो दुर्पिन डाँडा। वा हेर्नु कति साह्रो शीतल, यति साह्रो मजा। यहाँबाट चाहिँ डल्लै ओह्रालो चाहिँ अब सेतो मात्रै देखिन्छ। अब यो खुल्ला भएकोमा चाहिँ दामी देख्छ, तलतिर रोडहरू देख्छ होइन। पहिलातिर नै आएर मैले देखाएको हजुरहरूलाई। वाह कति मजा आयो। अनि ढोलो कतिको मजा आयो? भरत कतिको मजा आयो?
दामी, हेभी मजा आयो।
साउन्ड पनि फेरि क्लियर आइरहेको होला, पुरा हावा चलिरहेको छ होइन। अनि यहाँ मलाई देखाउ न, मलाई उता राम्रो देख्दैछ, राम्रो देख्दैछ, क्लियर देख्दैछ।
यस्तो खाइदिन्छ नि यहाँ त भाइ।
यस कति मजा आयो है। अनि हाम्रो पुरा युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। क्याथिन दिदीलाई यति धेरै ठुलो हजुरहरूले सहयोग गरिदिनु हुँदैछ है। क्याथिन दिदीलाई पनि जिउने एउटा इच्छा छ है, उसको पनि कतिवटा सपना छ होइन। अनि तपाईँहरूले त्यो सबै पुरा गरिदिनु हुँदैछ। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, धेरै माया है। अनि हाम्रो पुरा युट्युब फ्यामिलीलाई बसन्त भ्लग्स अनि बसन्त भ्लग्स फ्यामिलीबाट नै धेरै धेरै thank you so much अनि धेरै माया है। अनि हजुरले पनि यसरी नै मलाई सधैँ यसरी माया बर्साइराख्नु होला है। अनि सधैँ यसरी नै सपोर्ट खतरै बनाइराख्नु होला है। हजुरहरूले मलाई पुऱ्याउनु होला म पुग्ने जग्गामा है। अनि मेरो आफ्नो अर्निङबाट पनि मैले कसैलाई गर्नु सक्ने खालको के अरे मौका हजुरहरूले बनाइदिनु होला। अनि यो मौका चाहिँ हजुरहरूकै हातमा छ है। हजुरहरूले यो डिलमा म जान्न, म चिप्लिँदिनँ, आज यस्तो कामहरू थुप्रो गर्नु छ होइन। अनि त्यही मैले भनिरहेको छु हजुरलाई, यो मौका चाहिँ मलाई हजुरहरूले दिनु होला है। मेरो आफ्नै अर्निङबाट चाहिँ मलाई गर्ने इच्छा छ। हुनु नै मेरो आफ्नो अर्निङबाट पनि मैले गरिरहेको छु अलिअलि, यस्तो गाडी भाडा आउने जाने जति सक्छ आफूले त्यो अलिअलि हजुरहरूले देखिराख्नु भएको छ होइन। तर मलाई नि इच्छा लाग्छ क्या, कसैलाई ठुलै गरिदिउँ, राम्रै गरिदिउँ भन्ने एउटा इच्छा छ क्या। भर्दा के भएको जाडो?
पुरा ठन्डा नि। बडी तताउनु।
वाह मजा आयो है। अनि आजको भ्लग त म यहाँ एन्ड गर्छु होला हौ। एउटै अब घर जाने हो मजाले हो। यहाँदेखि एकछिन यहाँनिर बस्ने, हल्का रिल्याक्स त गर्ने हो, चिसो हावामा एकदमै मजा आइरहेको छ। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। अनि भनिदिनु सबले bye
bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family. यो डाँडा पारी त्यो डाँडा वारी साउने झरी इन्डिने भरी देउराले पिरतीको सरर हावा चाल्यो कुनी के कुनी के माया साटु है। वाह हेर्नु नि कति ब्युटिफुल देखेको है नजारा। हो।